झ्यालेन फय् वया मत जकसित योमा झ्याःतिगु गय्, योमा झ्याःतिगु गय्। झ्यालेन फय् वया मत जकसित योमा झ्याःतिगु गय्, योमा झ्याःतिगु गय्। ज्ञानरूपी चुकू दुसा झ्याःतिना क्यने फइगु, ज्ञानरूपी दुसा झ्याःतिना क्यने फइगु, ज्ञानरूपी चुकू मदु, ज्ञानरूपी चुकू मदु, मत जकसित योमा झ्याःतिगु गय्।
यो है। मलाई याद छैन, तर यो चाहिँ मलाई किन याद रह्यो भने यो चाहिँ काम लाग्ने दुईवटा अर्थ यसमा। धेरै सबै काम लाग्छ, काम लाग्ने केही पनि छैन है।
18ता लक्षणगु नरगुण कनाच्वन, 18ता लक्षणगु नरगुण कनाच्वन। व गुण माले धया, व गुण माले धया, मत जकसित योमा झ्याःतिगु गय्।
बहुत अर्थपूर्ण गीत के। हामीलाई झ्याः भनेको झ्याल, जस्तै घरको झ्यालबाट हावा आउँछ, कहिलेकाहीँ पानी धेरै पऱ्यो भने पानी पनि भित्र पस्छ। त्यस्तै गरेर हाम्रो मनलाई निभाउने, त्यसलाई चाहिँ बाल्ने, चलाउने भनेको झ्याल भनेको आँखा, कान, नाक, मुख र छाला। आँखाले एउटा राम्रो चिज देख्यो, आफूसँग छैन भने लोभ हुनु। त्यो लोभले गर्दा अब आफूले मेहनत गरेर कमाउन सक्ने त छैन, अनि भ्रष्टाचार। भनेपछि खराब खराब कर्मतिर लाने के त यिनीहरूले गर्दा। कानले कसैले एउटा बोली बोलेको सुन्नासाथ भित्र रिस उठ्यो है, मोह प्रधान भन्छ आँखालाई, यसलाई चाहिँ द्वेष प्रधान। त्यसपछि मुखमा चाहिँ राग प्रधान भन्छ कि केही खायो स्वादिलो, आहा, रक्सी खाने स्वाद परेपछि दिनदिनै खाउँ कि खाउँ, खाउँ कि खाउँ जस्तो लाग्ने, यो स्वादले हो नि त। त्यसैले नाकले गन्धसँग र शरीरको स्पर्श चाहिँ एकदम नरम नरम विलासी जीवनमा जिउनु पाए भने त्यसले चाहिँ हामीलाई भित्र मनमा चाहिँ राग, द्वेष, मोह, मद, मात्सर्य भन्छ। पाँचवटा पोइजन हो क्या हाम्रो क्लेश भन्छ त्यसलाई, फाइभ पोइजन। फाइभ पोइजन भनेकै लोभ हुनु, द्वेष हुनु, मोह हुनु, ईर्ष्या हुनु र अल्छीपना, मात्सर्य। यो पाँचवटा चिजले हामीलाई दुःख आइरहने हो। त्यसैले यो पाँचवटा इन्द्रियलाई झ्यालको रूपमा चित्रण गरेर त्यहाँबाट आएको इम्प्रेसनले मेरो मन चाहिँ बत्ती राम्रोसँग नबलिकन निभिरहेछ, निभिरहेछ, त्यो कसरी निभाउने भनेर सोध्नुभएको। अनि अर्कोमा चाहिँ 18वटा लक्षणले युक्त मेरो मानव जीवन अब हराइरहेछ। मानव जीवनको अघि जुन भने नि देवमय प्रवृत्तिका लक्षणहरू क्या। तपाईँहरू जस्तोसँग सङ्गत गर्नु पाउनु पनि एउटा गुणको रूपमा भनेको छ। 18वटा लक्षणमा एउटा लक्षण कुशल मित्रहरूको साथ पाउनु, आमा बुवा धार्मिक भएर जिउनु, गुरुहरूको साथ पाउनु, मानवको जीवन पाउनु। हेर्नुहोस्, यही कुरा अहिले तल कुकुर पनि छ नि त, यहाँ ध्यान कार्यक्रम भइरहेको छ, कुकुरले सुन्न आएर बुझ्दैन नि त, आउने मन पनि हुँदैन, तर हामी त त्यो गर्न सक्छौँ। भनेपछि कुकुरको जीवनभन्दा हाम्रो जीवन राम्रो छ कि छैन? नर्कमा बसेका प्राणीभन्दा, प्रेत गतिमा भएका प्राणीहरूभन्दा त हाम्रो जीवन, मानिसको जीवन एकदमै दुर्लभ छ कि प्रिसियस लाइफ। यो त हिरा जस्तो जीवन हो, हिराभन्दा पनि मूल्यवान जीवन हो। त्यसैले यसलाई सदुपयोग गरेर धेरैको कल्याणको निम्ति हामीले ल्याउन सक्नुपर्छ। अनि त्यहाँ आउँछ ज्ञानरूपी चुकू दसा झ्याःतिना क्यने फइगु। यो झ्याल बन्द गर्न सकेको त ज्ञान नभएर हो नि। बुद्धले त झ्याल बन्द गर्नुभयो नि त। ज्ञान आइसकेपछि, बुद्ध ज्ञान लाभ भएपछि त बुद्धले पनि देख्नुहुन्थ्यो ठुलो ठुलो घर, त्यो त छोडेरै आउनुभएको होइन। तर बुद्धले जे पनि उहाँको कान पनि छ नि त, सुनिरहनु भएको छ। गाली गरेको मान्छे गरेको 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 थाकिसक्यो, त्यो मान्छे रिसाउँदैन, होइन? किनभने भित्र चाहिँ त्यो रिस भन्ने नै छैन उहाँको। कानले जे सुने पनि अब तटस्थ बस्न सक्ने क्षमता भइसक्यो। तपाईँहरूले सिक्नुपर्ने एउटा, हामीले सिक्नुपर्ने एउटा, मैले सिक्नुपर्ने एउटा के हो भने, जे पनि छ भने त्यसलाई तटस्थ भएर स्वीकार गर्नुपर्छ कि। मनपर्छ, मन पर्दैन भन्ने भाव नल्याइकन स्वीकार गर्न सक्यो भने भित्रसम्म त्यो जान पाउँदैन कि, बिगार्न पाउँदैन हाम्रो मनलाई, र मनभित्र बलेर हामी अगाडि बढ्न सक्छौँ। यस्तो भावपूर्ण गीतलाई अनुरोध गर्ने दाइलाई धेरै धेरै।
त।